क्रेडिबिलिटी। यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हरेक दिनको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट रिपोर्टबाट।
Hot News Express.
Nekapa एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्ध सुरु गरेको आन्दोलनको कारण संसद ठप्प छ। संशोधनको विरोधमा एमाले सदन र सडक दुवैतिर आन्दोलन गरेको हो। आन्दोलनको कारण अहिले संसदले गर्नै पर्ने काम भने गर्न सकेको छैन। यता मधेसी मोर्चा र सत्ता साझेदार दल भने संशोधन प्रस्ताव जसरी पनि पारित हुनुपर्ने अडानमा छन्।
Hot News Express.
Nekapa UML देशको दोस्रो ठूलो राजनीतिक दल हो। अहिले एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। एमालेको नेतृत्व गरिरहेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले यसभन्दा अगाडिको सरकारको नेतृत्व गरिसकेका छन्। संशोधनको चर्चा पनि त्यति बेलै सुरु भएको हो। अझ सत्ताधारी दलहरू एमाले सहितको सहमतिमा संशोधन प्रस्ताव दर्ता गरिएको दावी गरिरहेका छन्। सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले त एमाले अध्यक्ष ओलीसँगको सहमतिमै संशोधन प्रस्ताव दर्ता भएको दावी समेत गरेका छन्।
मधेसले पनि चाहिँ एउटा चाहिँ नेपालको मुख्य धारामा भाग लिन्छ भने सबभन्दा हाम्रो लागि राम्रो कुरा त्यही हो। त्यसैले यो नेपालमा मधेस, पहाड, हिमालको बिचमा झगडा गराउने, अविश्वास पैदा गर्ने कामले यो अन्तोगत्वा देशमै धेरै ठुलो विभाजन खडा हुन्छ। वास्तवमै एउटा धेरै ठुलो चाहिँ अविश्वास पैदा हुन्छ। त्यो चाहिँ काम एमालेबाट भइरहेको छ। त्यसैले उहाँहरूले आफैले गरेका पूर्व वाचाहरूलाई तुरन्त चाहिँ हाउस चल्नु दिनुपर्छ। कति दिनसम्म उहाँले हाउस चल्नु दिने, उहाँको पार्टीको जिम्मेदारी छ कि छैन?
तर एमाले भने सहमतिको कुरा स्पष्ट गरिसकेको छैन। एमाले संशोधन प्रस्ताव जनता र राष्ट्रहित विपरीत रहेकाले जसरी पनि फिर्ता हुनुपर्ने माग गर्दै आएको छ। यही मागसहित एमाले सडक आन्दोलन मात्र गरेको छैन, लामो समयदेखि संसद समेत चल्न दिएको छैन। नेपाल बहुभाषा, बहुजाति र बहुसंस्कृति भएको देश भएकाले सरकारले गर्ने निर्णय कुनै पनि जात जाति र भाषा भाषीमाथि अन्याय हुने गरी गर्न नमिल्ने भन्दै त्यस्ता विषयमा गहन अध्ययन गर्न आवश्यक रहेको टिप्पणी गर्दै आएको छ। अहिले मधेसी मोर्चाले सरकारी कार्यालयको भाषाका रूपमा हिन्दी भाषालाई मान्यता दिनुपर्ने माग गर्दै आएको छ। मोर्चाको माग र प्रस्ताव नेपालमा प्रयोग भएका र बोलिँदै आएका अन्य 125 भाषालाई तिरस्कार गर्ने र मित्र राष्ट्रको भाषालाई मान्यता दिएको जसरी आएको भन्दै एमाले नेताले आलोचना गरिरहेका छन्।
यो देशका मातृभाषाहरूलाई यदि प्रदेशले निर्णय गर्छ भने सरकारी कामकाजको भाषा ती बन्न सक्दछन्। तर उहाँहरूले पहिले भन्नुभयो हिन्दी भाषालाई ल्याएर नेपालको सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा उहाँहरूले बहस चलाउनुभयो। जब देशभक्त नेपालीहरूले त्यसलाई स्वीकार गरे, उहाँहरूले ठक्कर खानुभयो अनि घुमाएर आज उहाँहरू के भन्नुहुन्छ भने संविधान संशोधन मार्फत सङ्घीय भाषा आयोग बनाएर त्यो भाषा आयोगको प्रतिवेदनको आधारमा ती भाषाहरूलाई संविधानको अनुसूचीमा राखेर अनि त्यो अनुसूचीमा जुन भाषा राखिएको हुन्छ त्यो भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भनेर नेपाललाई भाषाको दृष्टिकोणबाट, नेपालको भौगोलिक एकताको दृष्टिकोणबाट, नेपालको सांस्कृतिक एकताको दृष्टिकोणबाट नेपाललाई कालान्तरमा विखण्डन गरिदिने त्यो सपना बोकेर, त्यो दुस्वप्न बोकेर आएको यो संशोधन भएको हुनाले हामीले त्यसलाई स्वीकार गरेका छौँ।
मधेसी मोर्चामा आबद्ध भएका सबै मधेस केन्द्रित दल मिसाउँदा नेपालको राजनीतिक दलको हैसियतमा पाँचौं ठूलो राजनीतिक दलमा पर्दछ। तर उनीहरूमा पनि विभिन्न मुद्दामा मतैक्यता भने छैन। देश 2074 भित्र तीन तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी अवस्थामा छ। त्यसका लागि तत्काल निर्वाचन सम्बन्धी कानुन बन्नु आवश्यक छ। त्यसका लागि संसद सुचारू हुन जरुरी छ। तर एमाले संसद चल्न दिएको छैन। तैपनि सभामुख ओन्सरी घरती दलहरूबीच सहमति हुने आशामै छन्।
2074 माघ 7 भित्र तीन तहको निर्वाचन सम्पन्न गरी देशलाई राजनीतिक स्थिरता र आर्थिक समृद्धिको बाटोमा अघि बढाउनु पर्नेछ।
मेरो विशेष आग्रह छ, राजनीतिमा देखिएका असन्तुष्टिका आवाजहरूलाई वार्ता र संवादका माध्यमबाट आवश्यक र संवैधानिक तवरले सम्बोधन गर्दै दलहरू निर्वाचनको बाटोमा अघि बढुन्।
विचार, अडान, लक्ष्य सबैका आआफ्ना हुन्छन्। त्यो हुबहु कार्यान्वयन गर्न आफ्नो हैसियत पनि त्यही अनुसार हुनुपर्दछ। त्यसैले दलहरूले आफ्नो हैसियत अनुसार सहमतिमा आएर देशलाई अघि बढाउन साझा धारणा तयार गर्नु आवश्यक छ। त्यसका लागि संवाद र सहमति आवश्यक छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
संविधान संशोधन प्रस्ताव विरुद्ध मधेसी मोर्चा र सत्ता साझेदार दल एकातिर छन् भने एमाले अर्कोपट्टि छ र सडक र सदनमा आन्दोलन गरिरहेको छ। यसबारेमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा अहिले एबीसी रिपोर्टर गणेश खनिया हुनुहुन्छ।
हजुर नमस्ते।
गणेशजी,
हजुर नमस्ते।
जुन यो संविधान संशोधन प्रस्तावको विरुद्धमा एमाले सडक र संसदमा आन्दोलन गर्दै आएको छ, प्रस्ताव फिर्ता हुनुपर्छ भन्ने माग राखेको छ भने सत्ता साझेदार दल र मधेसी मोर्चाले चाहिँ प्रस्ताव जसरी नै पारित गर्नुपर्छ भन्ने अडानमा छन् र यो बीचमा मधेसी मोर्चाले एमालेलाई असहिष्णुता भएको पार्टी भनेर आरोप लगाएको छ। यसरी आरोप प्रत्यारोप चलिरहेको छ। सहमति र यसको निकास के हुन सक्छ अबको दिनमा?
विशेष गरेर लगभग 20-22 दिन अगाडिदेखि अहिले संसदीय प्रणाली अस्तव्यस्त बनेको छ। निरन्तर नेकपा एमाले गरेको संसद अवरुद्धका कारण अहिलेसम्म नियमित रूपले संसद चल्न सकिरहेको अवस्था छैन र विशेष गरेर आजबाट नयाँ कुरा के सुनिएको छ भने मधेसी मोर्चामा के रहेका घटकहरू विभिन्न राजनीतिक दलहरूले एमाले अलिकति सङ्कीर्ण विचार राखेको र धार्मिक सहिष्णुतामा बाधक बनेको भनेर चाहिँ टिप्पणी गरेको कुराहरू अहिले चर्चामा आएको छ। विशेष गरेर नेकपा एमाले पहिलेदेखि भन्दै आएको छ, संविधान संशोधन प्रस्तावमा आएका बुँदाहरू आफ्नो पार्टी र आफ्ना राजनीतिक दलकालाई चाहिँ मान्य नभएकोले यो चाहिँ अविलम्ब फिर्ता गर्नुपर्ने भन्दै आएको छ, जसका कारण अहिलेसम्म चुनाव निर्वाचनका लागि आवश्यक पर्ने कानुन पनि आउन सकिरहेको अवस्था छैन। विशेष त नेकपा एमाले जसले अब विशेष गरेर नेपालको प्रमुख प्रतिपक्षीको भूमिकामा रहे पनि अहिले यो संसद विशेष गरेर यो संविधान संशोधन संविधान कार्यान्वयनको यो जटिल अवस्थामा चाहिँ अलि सहज बन्न आवश्यक छ र सत्तारूढ दल र विशेष गरेर मधेसी मोर्चा नेकपा एमाले देशको अहिले प्रमुख प्रतिपक्षी दल र दोस्रो ठुलो राजनीतिक दल पनि हो र स्थापनाको हिसाबले पनि नेपालको दोस्रो राजनीतिक दल हो। स्थापनाको हिसाबले गर्दा पनि नेपाली काङ्ग्रेस लगत्तै नेकपा एमालेको स्थापना भएको छ। तर यहाँ अहिले विशेष गरेर जुन मधेसी मोर्चाहरूले नेकपा एमालेलाई विशेष गरेर धार्मिक सहिष्णुतामा बाधक भएको भन्ने कुराहरू आइरहेको छ। यसले गर्दा के देखिन्छ भने राजनीतिक दलहरू विशेष गरेर संविधान कार्यान्वयन र यसको उसमा लाग्नुभन्दा पनि एक अर्कामा आरोप प्रत्यारोपमा गएको देखिन्छ। अमितजी।
हवस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर गणेश खनिया, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब लागौँ अन्य रिपोर्टतर्फ। नेपाली संस्कृति छिमेकी मुलुक चीनसँग मिल्दोजुल्दो छ। दुई मुलुक बीचको सम्बन्ध पनि पुरानो हो, तर आपसी आदान प्रदानको अभावमा विगतको प्रगाढ सम्बन्धमा कमी आएको भन्दै चीनको सिचुवान क्षेत्र अन्तर्गत पर्ने छेन्दुका नगर प्रमुख, कलाकार र सञ्चार माध्यमहरूले काठमाडौँमा विभिन्न कार्यक्रम गरी दुई मुलुक बीचको सांस्कृतिक सामाजिक सम्बन्ध मजबुत बनाउनु पर्ने बताएका छन्।
Hot News Express.
चीनको मुख्य भूमि छेन्दुका कलाकार, सरकारी सञ्चारकर्मीहरूले पाटन दरबार क्षेत्रमा ज्यापु समाज एलको सहकार्यमा विभिन्न कार्यक्रम गरी त्यस क्षेत्रको परम्परागत श्री आठ नृत्य र नेवारी परम्परा नृत्यको समायोजन गरी नौलो नृत्य प्रदर्शन गरे।
कार्यक्रममा नेपालमा रहेका चिनिया स्वयंसेवक, शिक्षक, विद्यार्थी र छेन्दुका कलाकारहरूले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर छेन्दुकी संस्कृतिको उजागर गरेका थिए। छेन्दु र नेपालको संस्कृति मिल्दोजुल्दो हुनुका साथै नेपाल चीनबीच परापूर्वकालदेखि गहिरो सम्बन्ध रहेकाले दुई मुलुकबीच सांस्कृतिक र सामाजिक सद्भावलाई बढावा दिन कार्यक्रम गरिएको छेन्दु टेलिभिजनका अन्तर्राष्ट्रिय मामिला कार्यकारी सम्पादक ग्लोरिया लियोले बताइन्।
Evening, our two cities will sign an MOU agreement between Chengdu and Kathmandu to become the sister cities. And also we bring a series of programs such as this program that we can bring some face changing, that is a Chengdu typical program. And also we want to collaborate both the cities, the relationships, because our city, both of our city has similar culture, and we bring the Chengdu culture here that just want to communicate our culture here and bring the relationship and the friendship between the two cultures.
सम्पादक ग्लोरिया लियो दुई मुलुकबीचको सांस्कृतिक र सामाजिक सम्बन्धलाई अरू उचाइमा पुर्याउन छेन्दु महानगरपालिका र काठमाडौँ महानगरपालिका बीच सम्बन्ध विस्तारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिने र सम्झौता पत्रमा हस्ताक्षर पनि हुने बताइन्। विगतदेखि नै दुई देशबीच राम्रो सम्बन्ध छ। यो सम्बन्धलाई अझ मजबुत बनाउने कार्यक्रमको मुख्य उद्देश्य रहेको कार्यक्रमका संयोजक ज्यापु समाज इलाका अध्यक्ष प्रेम महर्जन बताउँछन्।
हामी पूर्वी एउटा सभ्यताबाट जन्मेका र हामी अलिकति नेपाल र चाइना अलि यो मङ्गोलियन टाइपको पनि छ र यो संस्कृति हामीले छेन्डुको संस्कृति पाटनमा ल्याउने अथवा ज्यापु संस्कृतिलाई चाहिँ हामीले छेन्डुमा लाने कुराहरू चाहिँ एक आपसमा एउटा दुई देशको बिचको एउटा सम्बन्ध चाहिँ गाह्रा होस् र दुई देशको एउटा ठाउँहरू छेन्डु र पाटनको एउटा सम्बन्ध पनि गाह्रा होस् भन्ने उद्देश्यले हामीले यसलाई अगाडि बढाउँ।
बेला बेलामा दुई मुलुकबीच यस्ता कला र संस्कृति आदान प्रदान आवश्यक रहेको अध्यक्ष महर्जनको भनाइ छ। कार्यक्रममा छेन्दुका कलाकारहरूले विभिन्न गीत गाउनुका साथै छेन्दुको धार्मिक र सांस्कृतिक मुहारको रङ फेर्ने नृत्य प्रस्तुत गरेका थिए। त्यस्तै नेपाली नेवारी नृत्य र थ्री आर्ट नृत्यलाई समायोजन गरी नौलो प्रकारको नृत्य समेत प्रस्तुत गरिएको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Anand Gurung, Kathmandu.
एक नाले बन्दुक दुई नाले बन्दुक वीर बलाई ताकेको।
This is a special party of Nepalese students. They get together in Chengdu, over 1,700 kilometers away from Nepal.
खाना हो मैथिली बोल्दै त्यही हो, मैथिली हो। खाऊ दिव्या खाऊ।
The party organizer is Ram. Tonight, he especially invited two Chinese friends to the party for Nepalese food.
土豆饼。
叫你们那个叫什么名字吗？
Chicken tandoor.
什么？
Chicken tandoor.
鸡根
tandoor. 朋友，朋友，
你可曾记了我？如果你曾承受风心，请你告诉我。
32-year-old Ram came from Nepal to Chengdu in 2009 to study for master degree in West China School of Medical, Sichuan University. After graduation, he returned to Nepal for work for 2 years. In 2014, he came back to Chengdu again for doctor degree. Ram can speak very good Chinese and he loves Chengdu deeply.
皮脏有点大，皮脏有点大。
这种片子你要想，它鱼尾的肿瘤，然后那我们喜欢看的就是这种增强的。
都是乱的。
找我啊！
每个星期一，3号就星期一。
你不管从哪里过来的都没关系，什么都舒服。你说吧，什么不舒服？
Founded in 1892, West China Hospital has developed into a key national medical science research and technology innovation base. It is ranked as the second best hospital in China and has trained thousands of excellent medical talents for China and the world alike. Now, Ram is an intern of his PhD supervisor, Professor Tian Bole, from West China Hospital Hepatobiliary Pancreatic Surgery.
你肝功没问题的话，我觉得就用不着吃药。
拉姆非常勤奋，学习成绩非常好，所以他能够读到博士。总的来说，是个非常优秀的人才。
Ram is called Ram Dai by Nepalese students in Sichuan University, which means Brother Ram. He got his nickname because he is straight A student and a Chengdu expert. He gives everyone a helping hand whenever they have a problem with study or in life.
So which type of questions are in exam? Is it tough? Very tough? I'm really scared of the exam.
No need to worry. Take care of time during this epidemiology, because a lot of things you have to write, and the statics you have to do this numerical and solution and all.
Yeah.
If you go into
It's not only the students in Sichuan University that Ram is helping, but also the students who are back in Nepal who want to know more about West China Hospital or apply for Sichuan University.
我们国家尼泊尔有几个我们的川大毕业的学生，有来读那个博士或者硕士，能可以来吗？
嗯嗯，可以啊。
可以。
如果博士的话，我们更愿意考虑。
哦，
嗯，他们的汉语怎么样吗？
还可以嘛，因为他们都是川大毕业的，还有几个学 生 那
嗯。
Ram is not the first Nepalese student in Sichuan University.
个其 他的大 学好像去。
Started in 2001, Sichuan University has enrolled over 400 Nepalese students so far. They are now working across the world.
And he's working in Kathmandu Bir Hospital now and he's doing very nice. And he's from 2009 to 2012. And she's working in Women's and Children Hospital in Kathmandu. Dr. Dilip Gurung went to UK. So few guys went to UK, few guys working in Maldives also. Some guys also preparing for USMLE, US Medical Licenses exam.
我们从01年开始接收尼泊尔学生，文理工医都有。这个总的来说，他们表现特别好，特别是在医学这一块儿，我们川大为尼泊尔培养了很多的这样的人才。我们也希望这个以后借助这个“一带一路”奖学金，吸收特别是包括我们的近邻这个尼泊尔这个友好的国家，然后吸引他们更多的这个学生到四川大学来学习。
In 2015, China set up a scholarship designed exclusively for students coming to study in the country from nations involved in the One Belt and One Road initiative. In 2016, Sichuan University pioneered in Chinese universities to set up a 100 million RMB One Belt and One Road scholarship for foreign students. Jageshwar, a friend of Ram, is a beneficiary of the scholarship.
So I'm very much lucky to get this scholarship. I'm here in Chengdu, in Sichuan University, and maybe from thousands of students, they choose 60, 70 students every year for this scholarship.
Jageshwar is a PhD in West China School of Cardiology Medicine. Today, he invited Ram to a famous tea house. Two birds with one stone. They can discuss his dissertation while experiencing the renowned Chengdu tea culture. Tea originated in China and was one of the primary goods on the ancient Silk Road. In Nepali, tea is pronounced sia, similar to cha, the Chinese pronunciation of tea. As the starting point of the Southern Silk Road, Chengdu has a history of drinking tea for over 1,000 years. Jageshwar, a tea lover, feels at home here in Chengdu.
So the word in Nepal, chia, is more or less similar to word cha. So I think in Chengdu, the tea culture is very old, very ancient, and in our country also. Like when we gather or when we go out with friends, so we also drink tea. But in our country, its most popular is the milk tea. It is used the black tea with milk and little bit sugar.
After receiving the One Belt and One Road scholarship, Jageshwar became very interested in the history and culture of Chengdu, an important hub city on the ancient Silk Road. Historical records, a Chinese epic wrote, all roads lead to Chengdu. Chengdu used to be a link of the Yangtze River as well as the Silk Road and the Maritime Silk Road. As an important supplier and consumer of the goods on Silk Road, it played a key role in connecting Central Asia, South Asia and Southeast Asia. Shu brocade was one major goods as tea on the South Silk Road.
In the Shu Brocade Museum, we can still find the ancient handicraft.
一下呢，这个要做是要多长时间呢？
一天两个人织7、8厘米，两个人一天。
哦，才7、8厘米，棉的还是丝？
丝线。
丝线的，它看起来好漂亮。
As a national intangible cultural heritage, Shu Brocade represents the highest level of ancient Chinese silk weaving technology in the world. Over 2,000 years ago, the exquisite Shu Brocade had been transported to the rest of the world via the Silk Road.
So the silk clothes that is made in Chengdu. So from here, the businessman, they transfers, they sell this silk to other parts of Asia, even up to the European countries. So One Belt, One Road means it is trying to connect all these countries which is on the road. So now I'm here in Chengdu, I'm learning a lot of cultures about the Chengdu traditional cultures, the modern cultures. And when I'll go back to my country, definitely some part of this culture I will transfer there. And I'm here, so from my country, some of the cultures I have brought here. So definitely this One Belt, One Road scholarship is not only giving me scholarship to study here, but it is also bridging the culture communications between different countries.
During the 15 years between 2001 and 2016, many Nepalese students like Ram and Jegwa Shah have come to study in Chengdu. They have built a communication bridge between Chengdu and Nepal by learning knowledge and introducing Chengdu culture to Nepal. Chengdu is expecting more Nepalese as exchanges of culture, economy and trade get intensified between the two.
My university is Huaxi. I find very cool and calm weather.
And my hospital environment where I used to learn. My professor, my friends, they all are so good and so helpful, and they help me.
Well, Chengdu is a beautiful city. I'm loving my experience here, and I'm sure that the moments here will be treasured for a lifetime.
I spent 5 years over here, so this became my second city for me. So it's almost like my hometown. So I don't find that I'm away from my country. It's like I feel I'm in my country.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।